क्याफे चाहिँ बनाउनु गइरहेको छु, ह्यान्डमेड हैन। यो सिलिङ सर्ट म गिभ अवे गर्दैछु, मात्र 10K subscriber पुग्यो भने ल। हेलो एभ्रिवान गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला है? म पनि धेरै एकदमै सन्चै नै छु। सो त्यसैले गर्दा आज चाहिँ के भइरहेछ भन्दाखेरि मेरो चाहिँ यहाँनिर सिलिङ सर्टहरू कलेक्सन भइरहेछ। हेर्नुहोस्, यत्रो धेरै छ होइन। यो सिङ्गल हो, यो डोलो खालको हो, यो चेप्टो खालको हो होइन। यसको चाहिँ आज म क्याफे चाहिँ बनाउनु गइरहेको छु, ह्यान्डमेड होइन। अनि गाइजहरू के छ भन्दाखेरि चाहिँ यो सिलिङ सर्ट चाहिँ यसको चाहिँ के भइरहेछ भन्दाखेरि यो चुडिरहेछ यसको लबर होइन। अनि यो लबर चाहिँ मगाइरहेको छु, अलिक दिनमा आउँछ होला, अलिक टाइम लाग्छ, तत्काल आउँदैन, यहाँ माथि पहाडमा छ नि त, त्यो भएर। सो अनि के भइरहेछ भन्दाखेरि तपाईँलाई म यो चाहिँ यो सिलिङ सर्ट गिभ अवे गर्न गइरहेको छु। मेरो चाहिँ 10K subscriber पुग्यो भने तपाईँहरूलाई म यो सिलिङ सर्ट चाहिँ गिभ अवे गर्दैछु नि त। त्यसैले गर्दाखेरि साथीहरू सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला होइन, एकदमै धेरै सब्सक्राइब गर्नु होला। 10K पुगेपछि म यो गिभ अवे गरिदिइहाल्छु। यसमा म यसको लबर चेन्ज गरिदिन्छु होइन। अनि यो यिनीहरू सबै आउँछ, यो राम्ररी नै बनाएर म तपाईँहरूलाई लबर अर्डर आएपछि यसको लबरहरू बनाएर म ब्यारिङ कतिवटा लबर हुन्छ होइन, अब मेरो उयो हेरेर मन लाग्यो उयो गरेर अवस्था हेरेर म तपाईँहरूलाई यो गिभ अवे गरिदिन्छु। त यो चाहिँ मैले टेब्लेट टालेको छु, किन भन्दाखेरि यता यता यो कसेको उयोले गर्दाखेरि लबरमा इफेक्ट गर्छ कि भनेर चाहिँ यो बाँधेको हो। केही भएको छैन, एकदमै धेरै राम्रो छ। यो लबर भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला, चुडिन्छ, एक दुई हप्तासम्म थाम्छ, त्यसपछि चुडिन्छ। त्यही भएर यसलाई चाहिँ चाहिरहेको छ, स्टकमा ल्याइराख्नुपर्छ। यो 1 mm को थिकनेस के भन्छ, 1 mm को चाहिँ लबर हो होइन। 1.5 कोहरू 2 mm चाहिँ स्ट्रङहरू हुन्छ। त्यो तपाईँहरूले राम्रो हेरेर अर्डर गरेर उयो गर्नु होला। भन्दै म चाहिँ अब एउटा यो ह्यान्डमेड क्याफे चाहिँ यसको चाहिँ म यो लबर चाहिँ अर्को क्याफे बनाएर लाउनु पर्यो भनेर सोचिरहेको छु कि। ल हेर्दै गर्नु होला। हेर्नुहोस्, चारवटा छ मेरो। अब यसको यो बनाउनको लागि होइन, क्याफे बनाउनको लागि औजार चाहिँ रेडी छ, यो लगेर जान्छु यता। मैले रेडी बनाइसकेको छु, यहाँनिर बनाउनु पर्ने हुन्छ है त मैले। ल अलिक शीतल शीतल होइन। ल हेर्नु सक्नुहुन्छ होइन, मैले चाहिँ अब यही बाँसको बनाउने यसको होइन, यो दुईटा निस्किँदैन क्या, ठिक छ।
फाइनली मेरो ह्यान्डमेड क्याफे रेडी भयो। यो चाहिँ 3 इन्च 4 इन्चको हुनुपर्छ भन्छ हैन। च्याक्क राख्ने, च्याट्ट च्याट्ट हान्ने, ल फाइनली रेडी भयो। यसमा चाहिँ अब यसको जस्ताको तस्तै फुकालेर यसमा सार्छु त। यसलाई च्याट्टै पारेर फुकाल्ने। यो पनि त्यस्तो धेरै स्ट्रङ त छैन। यसलाई पनि च्याट्टै पारेर फुकालिदिने। आज घाम टनक्कै लागिरहेछ। यो चाहिँ यहाँको मेरो भतिजले बनाएको क्याफे, उसले सिक्दैछ होला, सानो बनायो क्या, यत्तिको ठुलो छ धन्न दावालाई। यहाँ मुनि अब यसलाई चाहिँ यहाँनिर बाँधिदिन्छ है त। ल कतिमा बाँध्ने भनेर यसलाई चाहिँ यसरी नाप्नुपर्छ, अनि सिधा हुन्छ है त। ल अनुमान गर्न सकिन्छ। त्यतिकोमा बाँध्दा हुने रहेछ।
यसमा चाहिँ फिनिसिङ गर्नु अलिकति समस्या हुन्छ क्या। ए रेडी भइसक्यो त मेरो ह्यान्डमेड सिल्क सर्ट। ल रेडी भइसक्यो। सिसान चाहिँ यहाँनिर उयो बसेको छ भमरा, झार्दिएको रहेछ कि यिनीहरू रहेछ। आया दामी दामी भएछ। ठिक छ। ल गाइजहरू, म चाहिँ अब भिडियोको अन्तिमतिर आइसकेको छु होइन। तपाईँहरूलाई मैले अघि पनि भनिसकेको थिएँ, यो सिलिङ सर्ट म गिभ अवे गर्दैछु, मात्र 10K subscriber पुग्यो भने ल सब्सक्राइब गर्नु होला, तपाईँहरूलाई आइहाल्छ। यसको सामानहरू मैले मगाइरहेको छु, आउँछ। अनि यसबाट म स्लिङ सर्ट हन्टिङ गर्छु होला। मैले प्र्याक्टिस गर्दैछु होइन, काफी सारी प्र्याक्टिस गर्दैछु। अब काफी प्र्याक्टिस गरिसके पछाडि चाहिँ अब पक्कै पनि चरा चाहिँ निकै काम हुन्छ होला मेरो। ल भन्दै बिदा हुन चाहन्छु। ओके, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँ है त।